The Secrets of Life with Subash Agam.
आँखा बन्द गरिसकेपछि जसले सुन्दै हुनुहुन्छ उहाँहरूले पनि अभ्यास गर्नुभयो हुन्छ। आँखा बन्द गरिसकेपछि आफूलाई आफ्नो शरीरबाट निकाल्नुहोस्। सबैभन्दा पहिले शरीरबाट निकालिसकेपछि आफूलाई हेर्नुहोस् द्रष्टाको रूपमा, म ध्यान गर्न बसिरहेको छु। र यो शरीरबाट जुन बाहिर निकाल्नुभयो आफूलाई, त्यसलाई एउटा गोपीको शरीर दिनुहोस्, गोपीको शरीर धारण गरिदिनुहोस्। त्यो शरीरलाई भाव देह भनिन्छ। सूक्ष्म शरीर हो, जुन शरीरद्वारा, जुन देहद्वारा भगवानको सेवा गरिन्छ। आफूलाई गोपी बनाउनुहोस् 16 वर्षको र श्रृङ्गार गरिदिनुहोस् आफ्नो। अब यदि कोही पुरुष साधक हुनुहुन्छ भने प्रारम्भमा अलिकति कठिन लाग्न सक्छ, तर हाम्रा अनन्त जन्ममा हामी अनन्त पटक स्त्री पनि भइसकेका छौँ। त्यसैले बिस्तारै त्यो भाव सहजै हुँदै जान्छ। आफूलाई स्त्री बनाउनुहोस्, गोपीको शरीर धारण गर्नुहोस् 16 वर्षको, र श्रृङ्गार गरिदिनुहोस् अत्यन्त सुन्दर। र स्त्रीहरूले पनि 16 वर्षको गोपीको शरीर धारण गर्नुहोस्, ताकि आफूलाई देखेर श्रीकृष्णलाई सुख मिलोस्। त्यति सुन्दर शरीर बनाउनु पर्यो। र त्यो भाव देहलाई लिएर अब माथि माथि उठ्दै जानुहोस्। जति माथि उठ्दै जानुहुन्छ त्यति आफूलाई सानो देख्दै जानुहुन्छ, आफ्नो घरलाई पनि सानो देख्दै जानुहुन्छ, सहरलाई पनि सानो देख्नुहुन्छ, बादलमाथि अझै अन्तरिक्षमा विभिन्न ग्रह तारा हुँदै अब यो ब्रह्माण्डलाई पार गर्नुहोस्। ब्रह्माण्डमा एउटा छिद्र छ जहाँबाट यो ब्रह्माण्डलाई पार गर्न सम्भव छ र पार गरिसकेपछि त्यहाँ विरजा नदी प्रारम्भ हुन्छ। विरजा नदी भन्दा पर भगवानको दिव्य चिन्मय धाम छ। जब विरजा नदीलाई पार गर्नुहुन्छ तब सिद्धलोक प्रारम्भ हुन्छ। त्यहाँ मोक्ष प्राप्त गरेका ज्ञानीहरू ब्रह्मानन्दको अनुभव गरेर बसिरहेका हुन्छन्। सिद्धलोकभन्दा पर भगवानका अनन्त धामहरू छन्, शिवलोक, दुर्गालोक, साकेतलोक, वैकुण्ठलोक इत्यादि। र ती सबैभन्दा पर श्रीकृष्णको धाम छ गोलोक धाम। त्यहाँ लिएर जानुहोस् आफूलाई। जब वृन्दावन धाममा प्रवेश गर्नुहुन्छ, वृन्दावन धामको कण-कणलाई देखेर अत्यन्त विभोर हुनुहोस्। आहा, यो श्रीकृष्णको धाम हो। यहाँको भूमि, यहाँको जल, यहाँको वायु, आकाश सबै श्रीकृष्ण नै बन्नुहुन्छ। यहाँका बोट वृक्षहरू भगवानका ठुला ठुला भक्तहरू हुन्। यहाँका चराचुरुङ्गी, पशु पक्षी ती पनि भगवानका भक्तहरू हुन्। त्यो वृन्दावन धामको अनुभव गर्ने प्रयत्न गर्नुहोस्। कहिले भगवान श्रीकृष्णको दर्शन प्राप्त गर्छु, कहिले उहाँको स्पर्श प्राप्त गर्छु, यो व्याकुलता बढाउनुहोस्। आफ्ना प्रत्येक इन्द्रियलाई व्याकुल बनाउनुहोस्, आँखालाई व्याकुल बनाउनुहोस्, कानलाई पनि व्याकुल बनाउनुहोस्, मुरलीको ध्वनि कहिले सुन्छु। र वृन्दावनको कुञ्जमा हे प्रियतम मलाई दर्शन दिनुहोस्, हजुर त दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, अजामिल, पूतना इत्यादि लाई समेत अपनाउनु भएको छ। त्यसैले हे प्रियतम, म पापी भए पनि, अधम भए पनि तपाईकै त हुँ, मलाई पनि अपनाउनुहोस्। मेरो हजुर बाहेक अरू कोही पनि छैन। मेरो कुनै साधनाको पनि बल छैन, न मैले भक्ति नै गर्न सकेको छु। मेरो त एक मात्र आशा, भरोसा हजुर नै हुनुहुन्छ। हजुर नै भन्नुहोस्, म कहाँ जाउँ, को नै छ र मेरो हजुर बाहेक। त्यसैले हे प्राणवल्लभ, मेरो तिरस्कार नगर्नुहोस्, मलाई पनि आफ्नो ठानेर आफ्नो समीपमा लिनुहोस्, आफ्नो शरणमा लिनुहोस्। करुण भावले पुकार गर्दै व्याकुल हुँदै वृन्दावनमा श्रीकृष्णको दर्शनको निम्ति यताउता विचरण गर्नुहोस्। यस क्रममा फेरि भाव बनाउनुहोस् कि म श्रीकृष्णको वंशीको आवाज सुनिरहेको छु। प्रियतमको मुरलीको आवाजमा यस्तो जादु छ कि त्यसले सहजै मेरो मनलाई हरण गरेर लगिरहेको छ। र उहाँले आफ्नो मुरलीको आवाजमा मेरो नाम लिएर मलाई बोलाइरहनु भएको छ। यो भाव बनाउनुहोस् र जताबाट मुरलीको आवाज आयो त्यही आवाजलाई पछ्याउँदै पछ्याउँदै जानुहोस् र मनमा आशा, उमङ्ग, अब त म श्रीकृष्णको दर्शन अवश्य प्राप्त गर्छु। आहा, अब त त्यो क्षण आउँदैछ, मेरा आँखा सफल हुनेछन्, म धन्य हुनेछु, जसको दर्शनको निम्ति अनादिकालदेखि व्याकुल भएर मैले पुकार गरिरहेँ, आज म उहाँको दर्शन प्राप्त गर्न जाँदैछु। हे प्रभु, तिमी कति दयालु छौ, कति कृपालु छौ। म जस्तो पतितलाई पनि आज तिमीले अपनाएर आफ्नो दर्शनको निम्ति बोलायो। हे प्राणवल्लभ, तिम्रो सदा जय होस्। यस प्रकारले अत्यन्त उत्साहित हुँदै अब श्रीकृष्णको दर्शन प्राप्त गर्दैछु भन्ने भावले आफ्नो मन बुद्धि होस सबै गुमाउँदै त्यही मुरलीको आवाज पछ्याउँदै दौडिनुहोस्। अब ऊ पर एउटा झुन्ड छ, ती सबै गोपीहरू हुन्। यसको मतलब त्यहाँ अवश्य प्रिया प्रियतम हुनुहुन्छ। अझै नजिक पुग्नुहोस्। अब परबाट नै प्रिया प्रियतमको दर्शन प्राप्त भयो। आहा, कति सुन्दर झाँकी। प्रियतमको शिरमा मयूरको प्वाख भएको मुकुट छ, कालो घुङ्रिएको कपाल छ, ठुलो निधारमा चन्दनको लेप लगाउनु भएको छ र अत्यन्त सुन्दर तिलक धारण गर्नुभएको छ, रातो रङ्गको तिलक। उहाँका धनुष आकारका आँखीभौ अत्यन्त सुन्दर छन्। ठुला ठुला अत्यन्त प्रेम र रस भरिएका आँखा छन्। कति सुन्दर नाक छ अनि झन सुन्दर उहाँका दुई ओठहरू छन्। मन्द मन्द मुस्कुराइरहनु भएको छ। ठुला ठुला कानमा कुण्डलहरू अत्यन्त सुहाएका छन् र श्रीकृष्णको हावभाव अनुसार हल्लिरहेका छन्। गलामा, वक्षस्थलमा अनेक प्रकारका मालाहरू धारण गर्नुभएको छ। अति सुन्दर चम्किलो पीताम्बर धारण गर्नुभएको छ, जुन हावाको लहरसँगै फहराइरहेको छ। एउटा हातमा मुरली लिनुभएको छ र अर्को हात प्यारीज्यूको काँधमा राख्नुभएको छ। उता प्यारीज्यू प्रियतम भन्दा पनि सुन्दर हुनुहुन्छ। शिरमा सुनको मुकुट, कालो लामो बाटिएको कपाल, अत्यन्त सुन्दर गोरो वर्णको कलेवर, ठुला विशाल नयन, मन्द मन्द मुस्कान, राता राता ओठ, कानमा अत्यन्त सुन्दर कुण्डल, अनेक प्रकारका गरगहना, विभिन्न प्रकारका मालाहरू धारण गर्नुभएको, निलो चोली, निलो सारी, निलै चुनरी, चरणमा पाउजू, कमरमा करधनी, हातमा चुरा, बाला, अनेक आभूषणहरू धारण गर्नुभएकी अत्यन्त सुन्दर, जसले प्रियतमको चित्तलाई पनि सहजै हरण गरिरहनु भएको छ। यति सुन्दर हुनुहुन्छ। र आज प्रिया प्रियतमको दर्शन प्राप्त गरेर म धन्य भएँ। हे युगल सरकार, हजुरको सदा जय होस्। अब राधा कृष्णलाई हेरिरहनुहोस् र आफूलाई परम सौभाग्यशाली ठान्नुहोस् कि जसले परस्पर एक अर्कालाई नै हेरिरहनुहुन्छ, आज दुवैले तपाईलाई हेरिरहनु भएको छ। ओहो, म जस्तो पापी जीवलाई उहाँहरूले एक टकले हेरिरहनु भएको छ। म कति धन्य छु, कति सौभाग्यशाली छु। यत्तिकैमा प्रियतमले इसारा गरेर आफ्नो समीपमा बोलाउनु भयो। अब दौडिँदै झटपट प्रियतमको नजिक गएर उहाँलाई प्रणाम गर्नुहोस् र आफ्नो हातमा उहाँको चरण कमलको स्पर्शको अनुभव गर्ने प्रयत्न गर्नुहोस्। ओहो, जुन चरण कमलको ध्यान म निरन्तर गरिरहन्थेँ, जुन चरण कमलको ध्यान ब्रह्माजी, विष्णुजी, शङ्करजी गर्नुहुन्छ, हे प्रभु हजुरको जय होस्। मलाई सदा हजुरको चरण कमलमा आश्रय प्रदान गर्नुहोस्। हजुरको चरण कमलको बाहेक मेरो अरू कुनै पनि आश्रय छैन। हे प्रभु, मलाई कहिल्यै पनि यी चरण कमलबाट टाढा नराख्नुहोस्। सदा हजुरको चरण कमलको सेवा प्रदान गर्नुहोस्। यत्तिकैमा श्रीकृष्णले मलाई उठाउनुभयो र आलिङ्गन प्रदान गर्नुभयो। अब विभोर हुनुहोस्, उहाँको आलिङ्गनको अनुभव गर्नुहोस्। हे प्रभु, म आज धन्य भएँ, हजुरले मलाई अपनाउनु भयो। हे प्राणनाथ, मलाई कहिल्यै नछोड्नुहोस्। म सधैँ हजुरको दर्शन, प्रेम र सेवा प्राप्त गरौँ। अब राधा रानीलाई प्रणाम गर्नुहोस् र उहाँको चरण कमलको स्पर्शको अनुभव गर्नुहोस् र मनमा नै परम सौभाग्यशाली अनुभव गर्नुहोस्। जुन चरण कमलको ध्यान नित्य निरन्तर श्रीकृष्ण गर्नुहुन्छ, आज मेरा आँखा अगाडि तिनै चरण कमल छन् र मलाई तिनै चरण कमलको चरणधूलि प्राप्त भएको छ। हे प्यारीज्यू, मलाई सदा हजुरको चरण कमलको आश्रय प्राप्त होस्, सदा हजुरको चरण कमलमा मेरो मन लागिरहोस् र सदा हजुरको चरण कमलको सेवा गर्न पाऊँ। र प्यारीज्यूले पनि उठाएर आलिङ्गन गर्नुभयो, त्यसको पनि अनुभव गर्नुहोस् र आफूलाई परम सौभाग्यशाली ठान्नुहोस् कि जसले आफ्नो अङ्कमा प्रियतमलाई धारण गर्नुहुन्छ, उहाँले आज आफ्नो अङ्कमा म जस्तो पतितलाई धारण गर्नुभयो। हे माता, म हजुरको ऋणबाट कहिल्यै उऋण हुन सक्दिनँ। मलाई नित्य हजुरले अपनाएर आफ्नो सखी मानेर आफ्नो सेवा प्रदान गर्नुहोस्। म कहिल्यै पनि हजुरको चरण कमलबाट टाढा नजाउँ, सदा हजुरको चरण कमलको सेवा प्राप्त गरौँ र सदा हजुरलाई प्रसन्न राख्न सकौँ। मलाई यही वर दिनुहोस्। अब प्यारीज्यूले नाच्ने आज्ञा दिनुभयो। अब विभोर हुनुहोस् कि आज मलाई पहिलो पटक प्रिया प्रियतमको सेवाको अवसर मिल्यो। त्यहाँ सखीहरूले अनेक प्रकारका वाद्यवादन साधनहरू बजाए, अनेक रागमा सङ्गीतका साथ गाए र मैले जे जस्तो जानेको छु त्यसअनुसार नृत्य गर्दै प्रिया प्रियतमलाई देखाएँ र उहाँहरूको प्रेमको के वर्णन गर्न सक्छु र म जस्तो पतित जीवात्माको तुच्छ नृत्यलाई पनि एकटकले हेर्दै त्यसबाट आनन्दको अनुभूति गर्दै हुनुहुन्छ। हे प्रिया प्रियतम, हजुरको जय होस्। म सधैँ हजुरको सेवा प्राप्त गरिरहँ। केही बेर नृत्य गरिसकेपछि जब उहाँले इसारा गर्नुभयो, अनि मैले नृत्य बन्द गरेँ। अनि गएर फेरि राधा कृष्णको चरण कमलको स्पर्श गर्दै उहाँलाई प्रणाम गरेँ र पुनः राधा कृष्णलाई हजुरको दिव्य सेवा नित्य प्राप्त होस् भन्ने भाव राख्दै प्रणाम गर्नुहोस् र बिस्तारै ध्यानबाट बाहिर आउनुहोस्। श्रीमद् युगल सरकार की जय। अहिले हामीले लगभग 20-25 मिनट ध्यान गऱ्यौँ होला। यो त एउटा केवल अभ्यासको लागि थियो र यो यसै गरी त्यो ध्यानमा डुबेर घरि मिलनको घरि फेरि वियोगको हो, यो त मेरो कल्पना मात्रै थियो, हे प्रभु म यसै गरी हजुरको कहिले दर्शन प्राप्त गर्न सक्छु, कहिले सेवा गर्न सक्छु, कहिले हजुरलाई प्रसन्न पार्न सक्छु, यो भाव बनाएर यसै गरी ध्यान गर्दै ध्यान गर्दै ध्यान गर्दै जाने, यसै गरी डुब्दै जाने। सुरुमा त जे हामी ध्यान गर्छौँ, जस्तो जस्तो हामी सोच्दै जान्छौँ त्यस्तै मात्रै नै त हुन सोच्दछौँ, तर जति जति हाम्रो ध्यान परिपक्व हुँदै जान्छ त्यति त्यति त्यहाँ सबै चिज भगवान राधा कृष्णको कृपाले हुँदै पनि जान्छ, अन्य सखीहरूको पनि इन्भल्भमेन्ट हुन्छ र त्यो ध्यान एकदम अलौकिक ध्यान बन्न जान्छ। यस प्रकारले ध्यान गर्ने अभ्यास गऱ्यौँ भने फेरि यो ध्यानमा डुब्दै जाँदा कति समय बित्छ त्यसको कुनै भान नै रहँदैन र जति जति ध्यान गर्दै जान्छौँ त्यति त्यति अन्तःकरण शुद्ध हुँदै जान्छ। जब नित्य निरन्तर भगवानमा मन रहिरहने अवस्थामा पुग्छौँ, ध्यानमा त पुग्छौँ नै, किनकि ध्यानमा त लगाउँदा लगाउँदा लाग्न थाल्छ र त्यो ध्यानको प्रभावले गर्दा दिनभरि पनि चिन्तन हुन्छ। ओ आज त मलाई प्रियतमले यस्तो गर्नुभएको थियो, आज त यस्तो गरेँ, भोलि म यस्तो गर्छु, भोलि प्रियतमलाई अझै खुसी बनाउँछु, त्यो एउटा चिन्तन चलिरहन्छ। र जति साधना गर्दै जान्छौँ अनि जति अन्तःकरण शुद्ध हुँदै जान्छ त्यति झन्झन ध्यान लाग्दै जान्छ, त्यति नै सुख पनि मिल्दै जान्छ, त्यति नै मन दिव्य हुँदै जान्छ। र अन्तिम अवस्थामा पुगेर जब भगवान श्रीकृष्णको दर्शनको निम्ति यति व्याकुलता उत्पन्न हुन्छ, जुन अघि साधारण हामीले ध्यानको अभ्यास गर्दाखेरि पनि हे प्रियतम हजुरको म कहिले दर्शन प्राप्त गर्छु भन्ने एउटा व्याकुलताको भाव प्रकट गरेका थियौँ नि, त्यो व्याकुलता यति बढ्छ जब कि जलहीन मीन जैसे गोविन्द राधे तलफू में तेरे बिनु ऐसी बना दे, यस्तो स्थिति हुन्छ कि पानी बिना माछाको जस्तै, अर्थात् उहाँको दर्शन बिना अब प्राण रहँदैन। जब त्यो स्थितिमा पुग्छौँ तब भगवानलाई पनि दर्शन नदिइकन उहाँ पनि रहन सक्नुहुन्न। त्यो स्थितिमा पुगेपछि भगवानको साक्षात्कार हुन्छ, दिव्य प्रेम प्राप्त हुन्छ अनि त्यसपछि दिव्य सेवा प्राप्त हुन्छ। र यही हामीले पनि गर्नु छ, यही स्थितिमा पुग्नु छ र त्यसको निम्ति एकमात्र साधना भनेको भगवानको रूप ध्यान नै हो।
र यो रूप ध्यानको जुन हजुरले विधि त 20-25 मिनटको बताउनु भयो, तर यसमा अब एकचोटि त्यो लीलामा प्रवेश गरेर भनौँ या त्यो भावमा प्रवेश गरेर भनौँ, अनि त्यो भाव अवस्थामा मान्छे कन्टिन्यू बसिरहन सक्छ होइन?
सक्छ।
हुन्छ, आजको यो सत्रमा चाहिँ अब धेरै मलाई त अन्य कुनै प्रश्नहरू खासै गर्न मन लागेन, किनभने बडा एउटा ध्यानपूर्ण माहौल बनेको छ र मान्छेले यो कार्यक्रम हेरिरहँदा रूप ध्यानमा सायद उहाँ दर्शकहरू पनि प्रवेश गर्नुभयो होला। यो रूप ध्यानको सेसन मात्रै अलग्गै पनि म राखिदिन्छु ताकि उहाँहरूले यो सुनेर नै ध्यानमा प्रवेश गर्न पनि मिलोस्। हजुरले अन्तमा केही थप्नुपर्ने छ भने बताइदिनुहोस्।
यही हो कि कुनै वास्तविक गुरुको सान्निध्यमा रहेर साधना गर्नु छ, नियमित प्रवचन सुन्नु छ, नाम सङ्कीर्तन साधना रूप ध्यानपूर्वक गर्नु छ र भक्तिमा आफ्नो गुरुमा आफ्नो इष्टदेवमा निष्ठा राख्नु छ। यदि यति गर्दै कसैले साधना गर्छ भने अवश्य उसको कल्याण हुन्छ। र गरेर हेर्नुहोस्, केवल एक महिना 45 दिन गर्नाले यति शान्तिको अनुभूति हुन्छ, यति आनन्दको अनुभूति मिल्छ कि जीवनभरि त्यति सुखको अनुभूति कहिले पनि भएको थिएन। र आशा छ यहाँहरूमध्ये केहीले अवश्य भक्तिको ध्यान गर्नुहुनेछ र यही आशा राख्दै
हवस् दर्शकवृन्द, यो विशेष रूप ध्यानको सत्रबाट बिदा हुन्छौँ। नमस्कार।
राधे राधे।
The Secrets of Life with Subash Agam.